आज म तपाईहरूलाई जिब्राल्टारका प्रसिद्ध बाँदरहरूको बुद्धिमत्ता अनि स्पेनको यो भूमि कसरी ब्रिटिस साम्राज्यको हिस्सा बन्यो भन्ने बारे ऐतिहासिक जानकारी गराउँछु। सर्वप्रथम त जिब्राल्टारका बाँदरहरूले जङ्क फुडका कारण पेट दुख्ने समस्याबाट बच्ने उपाय पत्ता लगाएको एउटा अध्ययनले देखाएको छ। यी बाँदरहरूलाई पर्यटकहरूले प्रायःजसो चिप्स, बिस्कुट, स्विट जस्ता जङ्क फुडहरू दिने गर्छन्। तर यस्तो जङ्क फुडका कारण पेट दुख्ने समस्या भएपछि बाँदरहरू आफैले खानपानमा सुधार गरी त्यसको औषधि गर्न थाले। अब कसरी भन्नुहुन्छ होला? धेरै जङ्क फुड खाएको दिन प्राकृतिक खानाहरू बोट बिरुवा, पात आदि इत्यादि सामान्य दिनभन्दा बढी खाएको तथ्य पत्तो लागेको छ, जसकारण उनीहरूको पेट दुख्ने समस्याबाट बच्ने गरेको रोचक कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। उनीहरूको शरीरका लागि कुन खानेकुरा ठिक, कुन बेठिक भनेर अनुभवबाट सिक्ने अनि सेल्फ मेडिटेसन गर्ने गरेको अनुसन्धानले देखाएको छ। सरसर्ती हेर्दा जिब्राल्टारका बाँदरहरू चलाख भएको पुष्टि हुन्छ। हुन त त्यसै पनि बाँदरहरू चलाख नै हुन्छन्। तपाईँले यो भिडियोमा पनि देखिराख्नु भएको होला, बाँदरहरू एउटा लेभलसम्म वास्तवमै चलाख हुन्छन् क्या। अब कुरा गरौँ स्पेनको यो भूमि कसरी ब्रिटिस साम्राज्यको हिस्सा बन्यो त। स्पेनको यो हिस्सा ऐतिहासिक रूपमै विभिन्न शक्तिहरूले शासन गरेको ठाउँ हो क्या। प्राचीन समयमा फनिसियन्सहरूले अर्थात् अहिलेको इजरायल, सिरिया, लेबनान आदिबाट आएका समुद्री व्यापारीहरूले कब्जा गरेका थिए सर्वप्रथम यसलाई। त्यस पछाडि 2006 BC पछि रोमन एम्पायरले कब्जा गर्यो। त्यस पछाडि फेरि 711 देखि 1462 सम्म लगभग 700 वर्ष मुर शासकहरूले शासन गरे, जो चाहिँ उत्तर अफ्रिकाबाट आएका थिए। बिस्तारै 1462 देखि 1492 सम्ममा जिब्राल्टार फेरि स्पेनको नियन्त्रणमा आयो। तर अन्ततः 1704मा स्पेन र युरोपको युद्ध बीचमा ब्रिटिस नेभीले जिब्राल्टार कब्जा गर्यो। त्यस पछाडि 1713मा सन्धि भयो, जुन सन्धि अनुसार चाहिँ जिब्राल्टार सधैँका लागि ब्रिटिस साम्राज्यको हिस्सा बन्यो। भौतिक सीमाहरू वास्तवमा भौतिक नै हुन् क्या। हामी इतिहासलाई पल्टाएर हेर्ने हो भने 100, 500, 1000 वर्षका इतिहासलाई हेर्ने हो भने प्रत्येक 100 वर्षमा यो संसारको भौतिक सीमा परिवर्तन भइरहेका छन्। तपाईँले आज पनि देख्न सक्नुहुन्छ संसारमा युद्ध भइरहेका छन्। यो हाम्रो युगमा चाहिँ किन युद्ध भएको भन्ने तपाईँलाई लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। हर युगमा, हरेक 100 वर्षमा, हरेक 50 वर्षमा हेर्नुभयो भने यस्तै घटनाहरू घटेका छन्। 100 वर्ष अगाडिको नेपालको इतिहास हेर्नु त, हामीले के गर्यौँ? राणा शासन फाल्यौँ। त्यतिखेर के के भए? इन्डियाबाट ब्रिटिसहरू भागे। त्यतिखेर के के भए? चाइनाले तिब्बत कब्जा गर्यो। अनि यतिखेर के भयो? युरोपमा लडाइँ भइरहेको छ, खाडी मुलुकहरूमा लडाइँ भइरहेको छ, नेपालमा सत्ता परिवर्तन भयो। यी सबै घटनाहरूको कनेक्सन छ क्या। मतलब यो ऐतिहासिक रूपमा समयले करवट बदल्छ क्या। हरेक 50-100 वर्षमा जब कुनै पनि कुराले सीमा नाग्छ त्यस पछाडि त्यहाँ विद्रोह हुन्छै हुन्छ। जाँदा जाँदै तपाईँलाई म के भन्छु भने अहिले हुँदै गरेको घटनाहरू पनि सामान्य नै हुन्। ऐतिहासिक रूपमा हेर्नुहुन्छ भने यो घटना सामान्य घटनामा पर्छ क्या। आज हामी जुन घटनालाई लिएर जुन संसारमा तनाव भयो भनिरहेका छौँ नि, ऐतिहासिक रूपमा यो घटना सामान्य घटना हो क्या, एकदमै सामान्य घटना हो क्या। किनकि इतिहासमा योभन्दा धेरै क्रूर, योभन्दा धेरै काला दिनहरू बितेका छन्। यदि तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ इतिहासमा यस्ता दिनहरूको त हिसाबै हुँदैन थियो क्या साँच्चै भन्ने हो भने। तर पनि आजको समय र परिस्थिति अनुसार यसले हामीलाई धेरै दुःख त दिएको छ। फेरि पनि तथ्यमा आधारित जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।